Hello and namaste. It's already 2022 and welcome to G Cafe. Let's begin our show with highlights from this week. South Indian movie fans have to wait a little longer for movie RRR, but hold that patience because as trailer is portrayed, I believe the patience will be worth it.
साउथको बहुप्रतीक्षित चलचित्र आरआरआरको घोषणादेखि नै चर्चित थियो यो चलचित्र। यस चलचित्रको कास्टदेखि लिएर चलचित्रको निर्देशकसम्म चलचित्रमा चर्चा गर्नको लागि धेरै कुराहरू छन्। चलचित्रको रिलिज डेट नजिकिएसँगै चलचित्रको प्रमोसनको लागि मात्र 18 करोड खर्च भएको थियो। करिब 400 करोडको बजेटमा बनेको उक्त चलचित्रको लन्च इभेन्ट एउटा उत्सव जस्तो गरी मनाइएको थियो। प्रमोसनमा खर्च त गरियो, तर कोरोनाको नयाँ भ्यारिएन्ट इन्डियामा फैलिएपछि भएको निषेधाज्ञा पश्चात अब चलचित्रको रिलिज डेट पनि अनिश्चित कालको लागि पोस्टपोन भएको छ। जर्सी आरआरआर जस्तै यस पश्चात रिलिज हुने भनिएको प्रभासको चलचित्र राधेश्याम पनि अनिश्चित कालको लागि पोस्टपोन भएको छ।
कुनै फिल्म चल्छन्, कुनै फिल्म चल्दैनन्, तर तिनका गीत सुपरहिट भइदिन्छन् अनि कुनै चाहिँ गीत आफै यति चल्छन् कि त्यसलाई बेस बनाएर एउटा स्टोरी क्रिएट हुन्छ। So guys, let's know more about it, shall we?
गीतले चर्चा कमाएपछि गीतको म्युजिक भिडियोलाई आधार मानेर चलचित्र बनाउने चलन पुरानै हो। केही समय अगाडि साइली बोलको गीतले नेपाली सङ्गीत क्षेत्रमा तहल्का मचाएको थियो। त्यस पश्चात सोही गीतको म्युजिक भिडियोलाई आधार मानेर सोही नामको चलचित्र बनाइएको थियो, जसमा म्युजिक भिडियोका कलाकार गौरव पहाडी र मेनुका प्रधानलाई चलचित्रको लिड रोलमा नै देखाइएको थियो। म्युजिक भिडियोले जुन हिसाबको चर्चा बटुलेको थियो, चलचित्रले भने त्यो हिसाबको चर्चा पाउन सकेन। अझ भन्नै पर्दा साइली चलचित्र फ्लप भएको थियो। अब म्युजिक भिडियोलाई आधार मानेर फेरि पनि अर्को नेपाली चलचित्र बन्दैछ। चलचित्रको नाम हो रेलको बाटो। हिट गीत रेलको बाटोको म्युजिक भिडियोमा सरकारले रेलको सपना बाँडिरहँदा कर्णालीमा बसोबास गर्ने मानिसहरूको पीडा कस्तो छ भनेर देखाइएको छ। रेलको बाटो चलचित्र पनि अब यही कथामा बन्ने भएको छ र मुख्य कलाकारमा पनि गीतकै मोडल जीवी चिरन नै देखिने निर्माण टिमले बताएका छन्। बिन्दास प्रोडक्सनको ब्यानरमा बन्न लागेको यस चलचित्रमा स्क्रिप्टमा काम भइरहेको र अन्य कलाकार फाइनल हुन बाँकी रहेको बताएका छन्। अब 9 मिनेटमा देखाइएको त्यो कथालाई दर्शकले ठूलो पर्दामा हेर्दा मन पराउने हुन् कि होइनन्, त्यो भने आगामी दिनले अवश्य बताउनेछ।
Moving on, Bollywood movie is not only getting affected by Hollywood movies but also South Indian movies. So let's see why the silent tug of war is going on between the same industry.
South Indian मुभीका दर्शकहरू दिनदिनै बढ्दै गइरहेका छन्। पहिला युट्युबमा मात्र हिन्दी डब भएर आउने साउथका मुभीहरू अहिले रिलिज ताका नै हिन्दी डब भएर आउने गरेका छन्। बलिउडको ठूलो बजारलाई पनि आफ्नो बजारमा सामेल गर्नको लागि होला पहिले युट्युबमा मात्र हिन्दी डब भएर आउने साउथका चलचित्रहरू अहिले रिलिज ताका नै हिन्दी डब भएर आउने गरेका छन्। यसो हेर्दा अहिले बलिउडका चलचित्रहरू साउथका चलचित्रबाट निकै नै प्रभावित भएका छन्। बलिउड चलचित्रले हलहरूमा जुन किसिमको हलिउड मुभीसँगको कम्पिटिसन गर्नु पर्थ्यो त्यो त छँदैछ, त्योभन्दा पनि बढी बलिउडका दर्शकहरूलाई हलसम्म अहिले साउथ मुभीले तानिरहेको छ। वर्ल्ड वाइड 300 करोडको व्यापार गरिसकेको पुष्पाको कुरा गर्ने हो भने पुष्पाले रिलिज भएको चौथो हप्तासम्म आइपुग्दा पनि उत्तिकै दर्शकहरू हलसम्म तानिरहेको छ।
साउथमा त राम्रै व्यापार गरिरहेको यो चलचित्रले बलिउडमा पनि विभिन्न रेकर्डहरू अहिले पनि राखिरहेको छ। पुष्पा पश्चात रिलिज भएको रणवीर सिंह स्टारर मुभी 83 को व्यापारमा डाउनफल भइराख्दा पुष्पा हेर्ने लाइन अझै लामो भइरहेको छ। साउथ इन्डियन मुभी पुष्पा चलचित्र यसो हेर्दा साउथ इन्डियन मुभी पुष्पा चलचित्र बलिउडको लागि वेकअप कल भएर आएको छ।
हरर मुभी बनाउन त्यति सजिलो छैन, तर त्यसका बावजुद पनि हाम्रो निर्देशक र निर्माताहरूले प्रयास भने गरिराख्नु भएको छ र त्यही प्रयासको एउटा उदाहरण भनेको कठपुतली चलचित्र हो। Let's have a look what audience has to say about it.
लामो समयदेखि सुस्ताएको फिल्मी क्षेत्रलाई जोगाउने आशाको रूपमा लिएको हरर जनराको मुभी कठपुतलीले दर्शकको मन जित्न नसकेको खबर बजारमा आउन थालेको छ। विभिन्न महोत्सवमा गएर पुरस्कार समेत हात पारेको कठपुतलीको रिभ्यू भने खासै राम्रो आएको छैन। पेड प्रमोसन भए बाहेकका सोसल मिडियाको पेज तथा न्युज पोर्टलका अनुसार फिल्मको मुख्य उद्देश्य जुन डर पैदा गर्नु थियो त्यो दर्शकमा नदेखिएको पनि बताएका छन्। अझै पनि प्रमोसनको लागि भनेर विभिन्न फन्डाहरू प्रयोग भइरहे तापनि दर्शकहरू हलसम्म तान्न भने सकेको छैन। अब हलिउड र बलिउडको हरर जनराको मुभी रुचाउने हाम्रो दर्शकले मौलिक कथा लिएर बनाइएको यो चलचित्रलाई नरुचाउनुमा आखिर कमी कहाँ देखियो त? एकपटक सम्बन्धित पक्षले अवश्य निहाल्नुपर्छ।
Now it's time to know about Saregamapa Little Champs. Let's have a look.
हरेक हप्ताको शुक्रबार चाहिँ आज पनि सारेगमपका कन्टेस्टेन्ट रेडी छन् यहाँहरूलाई मनोरञ्जन दिनको लागि।
जिन्दगीमा पाइरहँ तिम्रै मिठो गीत रचेर गुनगुनाइरहँ।
चर्चित गायक शिव परियारको साथमा रहेर टप 8 कन्टेस्टेन्टले आफ्नो प्रस्तुति दिनेछन् आज। त्यसैगरी शनिबारको एलिमिनेसनबाट भने टप 7 छानिनेछन्।
Moving on now, today we have feature story on Pooja Sharma. Let's know the journey of the actress from being the next door girl to a movie star.
Nepali सिने जगतकी चर्चित नायिका पूजा शर्माको कुरा गर्नुपर्दा अहिलेकी टप नायिका भन्दा पनि फरक नपर्ला। यस क्षेत्रमा थुप्रै फ्यानहरू कमाएकी पूजाको जन्म 1992 अप्रिल 13 मा सिन्धुपाल्चोकमा भएको थियो र हुर्काई भने काठमाडौँमा। सानै उमेरदेखि पारिवारिक रूपमा आमासँग नजिक रहेकी पूजाको सानै बेलादेखिको रहर थियो फिल्मी क्षेत्र। सुगम पोखरेलको चर्चित गीत हाम्रो स्कुल पाठशालामा एज अ मोडलको रूपमा करियरको सुरुवात गरेकी पूजाको फिल्मी करियर भने सुरु भयो चलचित्र थ्री लभर्सबाट, जसमा सपोर्टिङ एक्टरको रूपमा काम गरेकी थिइन् पूजाले। त्यस पश्चात 2016मा आएको चलचित्र मधुमासबाट एज अ लिड एक्टरको रूपमा नायिका पूजा शर्माले डेब्यू गरिन्, जसमा उनलाई आर्यन सिग्देलसँग देखिएको थियो। डेब्यू फिल्ममा नै पूजाको अभिनयको चर्चा भएको थियो। 2017मा आएको चलचित्र अझै पनिले भने पूजाको जीवनमा एउटा साथी पनि थपिदियो। निर्देशक आलोक नेम्बाङको निर्देशन र सुदर्शन थापाको निर्माणमा बनेको यस चलचित्रबाट निर्माता सुदर्शन थापासँग प्रोफेसनली र पर्सनली नजिक हुने मौका मिल्यो र यो सहकार्य अर्को चलचित्रमा पनि देख्न पायौं। चलचित्र थियो प्रेमगीत। चलचित्र प्रेमगीत ब्लकबस्टर चलचित्र बन्न पुग्यो। यो चलचित्र र यो सहकार्य साँच्चीकै पूजाको लागि फाप्यो। यस चलचित्र पश्चात एक हिट नायिकाको रूपमा पूजा चलचित्र जगतमा चिनिन थालिन्। तर यसै चलचित्रको सिक्वलमा भने यी दुवै अटाएनन्। नायक प्रदीप खड्का र निर्माता सन्तोष सेनसँगको अनबनपछि उनलाई यस चलचित्रमा रिप्लेस गरिन् नायिका अश्लेषा ठकुरीले। नायिका पूजा शर्मा र निर्देशक निर्माता सुदर्शन थापाको बलियो सम्बन्धकै कारणले दुवैले फेरि सहकार्य गरे चलचित्र म यस्तो गीत गाउँछुमा, जसमा पूजाले एज अ प्रोड्युसरको रूपमा पनि डेब्यू गरेकी थिइन्। पहल शाहसँगको पूजा शर्माको यो जोडीलाई दर्शकले एकदमै रुचाए र पूजाले एज एन एक्टर मात्र नभएर एज अ प्रोड्युसर पनि फिल्मको सफलता चाखिन्।
लगातार दुई चलचित्र हिट भएपछि अब पूजा यस क्षेत्रकी महँगी नायिकाको रूपमा पनि चिनिन थालिन्। सुदर्शन थापाको क्याम्पमा मात्र सीमित भएको आरोप लागे पश्चात उनले चलचित्र पोइ पर्यो काले साइन गरिन्। यस फिल्ममा लिएको 20 लाख पारिश्रमिकको कारणले गर्दा पूजा धेरै समय चर्चामा रहिन्। लगातारको सहकार्य सफल भएपछि पूजा शर्मा फेरि एज अ प्रड्युसर एक्टरको रूपमा देखिन् चलचित्र राम कहानीमा, जसमा नायकको रूपमा आकाश श्रेष्ठलाई देखिएको थियो। यो चलचित्रले भने सफलता हासिल गर्न सकेन। प्रेम सम्बन्धको कुरा गर्ने हो भने लामो समय सहकार्य गरेका निर्माता निर्देशक सुदर्शन थापासँगको प्रेमको चर्चा पनि बजारमा लामो समयसम्म रहिरह्यो र चलचित्र राम कहानी ताका खटपट परेको कुरा पनि बाहिर आएको थियो। राम कहानी चलचित्र ताका नै पूजा शर्माको नाम नायकसँग जोडिन थाल्यो। नायक थिए आकाश श्रेष्ठ। आकाश श्रेष्ठ र पूजा शर्माको प्रेमले पूजा शर्मालाई राम कहानी फिल्म चलाउन भने त्यति मद्दत गरेन। यो जोडीलाई फिल्ममा हेर्न चाहे पनि फिल्मलाई भने दर्शकले रुचाएनन्, तर यो जोडी भने हिट नै रह्यो। विभिन्न म्युजिक भिडियोदेखि लिएर अवार्ड फङ्सन होस् या कुनै इभेन्ट, यो जोडीतिर क्यामेरा अनि प्रश्नहरू सधैँ तेर्सिरहे। त्यति मात्र नभएर लकडाउनको समयमा पनि कुनै चलचित्र नचले पनि यो जोडी भने चर्चामा आइरह्यो। यो जोडीका फ्यानहरूले यो जोडीको माया विवाहमा परिणत भएको हेर्न चाहन्थे, तर त्यो भने पुरा भएन। हालै पूजा शर्मा र आकाश श्रेष्ठको सम्बन्धमा चिसो आएको जताततै देखिन थालेको छ। अब यस सम्बन्धमा चिसो आए पनि पूजाको नाम भने फेरि जोडिन थालेको छ युद्ध बानियासँग। विवादित नायिकाको रूपमा पनि चिनिने नायिका पूजा शर्मा एकपटक पत्रकारसँगको विवादले गर्दा निकै चर्चामा आएकी थिइन्। उनलाई त्यस वर्ष त्यही विवादले नै धेरै चर्चामा रहेकी नायिकाको लिस्टमा नम्बर 1 मा पारिदिएको थियो। त्यति मात्र नभएर नायक प्रदीप खड्कासँगको विवाद, नायिका आँचल शर्मासँगको विवाद, सुषमा कार्की र सुदर्शन थापासँगको अनबनले पनि उनी चर्चामा आइराख्ने गर्छिन्। विवादकै रूपमा आफ्नो प्रेमी आकाशसँगको अहिलेको सम्बन्ध, विभिन्न पत्रकारसँगको सम्बन्धदेखि लिएर हालसालैको नयाँ प्रेमीको चर्चाले पनि नायिका पूजा शर्मालाई समाचार बन्न मद्दत पुगेको छ। अब भने पूजाको अर्को चलचित्र आउँदैछ, म यस्तो गीत गाउँछु 2। म यस्तो गीत गाउँछुको सफलतापछि आएको यो सिक्वेललाई पूजाका यति धेरै विवादित सम्बन्धले केही असर पार्ला? दर्शकले पूजालाई एकपटक फेरि स्क्रिनमा देख्न कति रुचाउँछन्? पूजाको यो चलचित्र सफल हुन्छ हुन्न, त्यो भने आगामी दिनमा अवश्य थाहा हुनेछ। अहिलेको लागि हाम्रो तर्फबाट all the best Puja Sharma.
Moving on, now it's time for top stories. Of course, one of my favorite segment. Let's have a look.
छिमेकी मुलुकमा भएको निषेधाज्ञाले हाम्रो चलचित्र कर्मीहरूलाई भने केही राहत भएको छ। बलिउड मुभीका फ्यान नेपालमा धेरै नै छन्। यो कुराले अरूलाई प्रभाव नपरे पनि हाम्रो नेपाली चलचित्र कर्मीहरूलाई भने सधैँ पिरोलिरहेको हुन्छ। भर्खरै खुलेका हलहरूमा लाग्न थालेका फिल्मका निर्माता निर्देशकलाई जुन हिसाबले बलिउड हलिउडसँग जुझ्नु परेको थियो, त्यसको कारणले धेरै गाह्रो भइरहेको थियो। कतिले आफ्नो रिलिज डेट सारेका थिए भने कतिले यसै कारण रिलिज डेट तोकेका थिएनन्। अब भने ढुक्कले चलचित्र चलाउन सक्ने भएका छन्। यति मात्र नभएर थोरै मात्र सोच पाएका नेपाली चलचित्रले अब भने सोच पनि धेरै पाउने भएका छन्। चलचित्र प्रेम गीत 3 को प्रदर्शन मिति सरेको छ। फागुन 13 लाई प्रदर्शन गर्ने मिति तोकेको प्रेम गीत टिमले सामाजिक सञ्जालमा विज्ञप्ति जारी गर्दै अब उक्त दिन चलचित्र रिलिज नहुने र अनिश्चित कालका लागि पोस्टपोन भएको जानकारी दिएका छन्। कोरोनाको ओमिक्रोन भेरिएन्ट फैलिएसँगै भारतका धेरै राज्यहरूमा हलहरू बन्द भएका छन्। यसै कारणले हिन्दी भाषामा शुद्ध डब गरिएको चलचित्र भारतमा र नेपालमा सँगै रिलिज गर्नुपर्ने भएपछि यस्तो निर्णय लिएको बताएका छन्। गएको शनिबार राजधानीमा विवाहित महिला बीचको सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड सम्पन्न भएको थियो। उक्त प्रतियोगितामा बाफलकी दीक्षा केसीले मिसेस वर्ल्ड 2021 को उपाधि हात पारेकी थिइन्। प्रतियोगितामा नायिका उषा रजकले पनि भाग लिएकी थिइन्। उनले उक्त प्रतियोगितामा मिसेस नेपाल इन्टरनेसनलको उपाधि हात पारिन्। कार्यक्रममा अभिनेत्री गौरी मल्ललाई मानार्थ एमएस नेपाल उपाधिबाट सम्मान गरिएको थियो। यसै वर्षदेखि मिसेस नेपाल वर्ल्डको विजेताले मिसेस वर्ल्डमा पनि सहभागी हुन पाउने भएको आयोजकले बताएका छन्।
All right, the favorite thing about Friday, my lovely audience, is I get to meet you guys. You have been a very lovely audience until I meet you again. Bye-bye, take care, have a great, great Friday night and always have that smile.